प्रकरणमा गृहमन्त्रीमाथि नै जुन किसिमको आरोप छ, नैतिकताका आधारमा उहाँले राजीनामा दिनुपर्छ र भिजिट भिसा प्रकरणमा मानव बेचबिखन जस्तो जघन्य अपराधमा आरोपित भइसकेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यी सबै खाले यति ओम्नी लगायत पतञ्जलि लगायत भिजिट भिसा प्रकरणको यो भ्रष्टाचारजन्य कुराहरू तत्काल निष्पक्ष छानबिन हुनुपर्छ र लोडसेडिङ अब दिनदिनै हुन गइरहेको हामी देखिरहेका छौँ। 10 अर्ब पैसा रकम चाहियो भनेर अहिले ऊर्जा मन्त्री भनिराख्नु भएको छ। हिजो मात्रै कुलमान घिसिङसँग कुरा गर्दा पनि उहाँले 22 अर्ब अझै बक्यौता उठाउन बाँकी छ, त्यो उठाउनुपर्छ। के को 10 अर्ब, त्यो 22 अर्ब पैसा उठ्न बाँकी छ, त्यो उठ्नुपर्छ तुरुन्तै। लोडसेडिङ हुनु हुँदैन जुन हामीले माग गरिरहेका छौँ। आज त्यही विरोध प्रदर्शन यहाँ भइरहेको छ र यो देशमा ठुला दलहरू मिलेर जनता लुट्ने, नेताहरूले सबै सेटिङ मिलाएर भ्रष्टाचार गर्ने र यो देशलाई नै लुट्ने जुन खालको लुटतन्त्र मचिराखेको छ, लोकतन्त्रमा यो हुनु हुँदैन। हामी न राजतन्त्र चाहन्छौँ, यो राजतन्त्र व्यवस्था फाल्न, सामन्ती राज्य व्यवस्था फाल्न हामी नै लागेका थियौँ, नागरिक नै लागेका थियौँ। र अहिले जुन खालको दलतन्त्र छ, दलहरू मिलेर जुन खालको सिन्डिकेट छ, ठुला दल मिलेर जसरी जनताको नागरिकको अधिकार कुण्ठित बनाइएको छ, त्यसको हामी घोर निन्दा गर्दछौँ। नयाँ राजतन्त्र, नयाँ दलतन्त्र, नयाँ नेतातन्त्र, यहाँ अब मात्रै नागरिक तन्त्र हुनुपर्छ, नागरिक तन्त्र स्थापित हुनुपर्छ, नागरिकको हक अधिकार स्थापित हुनुपर्छ। लोकतन्त्रमा केन्द्रमा राखेर नागरिकको बारे, नागरिकको अधिकार बारे, नागरिकलाई समृद्ध बनाउने बारे राज्यले सोच्नु पर्दछ, शासकले सोच्नु पर्दछ। त्यसैको जनचेतनाको निम्ति र यो भ्रष्टाचार, जघन्य भ्रष्टाचारको चाहिँ विरोधको निम्ति आज हामी माइती घरमा विशेष गरी त यो भ्रष्टाचारको विरुद्धमा र नागरिक तन्त्र उद्घोष गर्नको निम्ति हामी प्लेकार्ड बोकेर र हामी ब्यानर सहित आजको दिनबाट नागरिक तन्त्र स्थापना हुनुपर्छ भन्ने मागसहित हामी यहाँ माइती घरमा उपस्थित छौँ र सम्पूर्णलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आजको यो नागरिक तन्त्र उद्घोष कार्यक्रममा सबैलाई स्वागत छ र जुन खालको हामीले प्लेकार्ड मार्फत चाहिँ विरोध प्रदर्शन गरिरहेका छौँ, यो शान्तिपूर्ण यो विरोध कार्यक्रममा सहभागी भएर हामीले आफ्नो विचार राख्नेछौँ। यहाँ विचार राख्नुहुने वक्ताहरू हुनुहुन्छ र के हो दलतन्त्र, के हो नेतातन्त्र, किन आवश्यक पर्यो नागरिक तन्त्र, किन गर्नु पर्यो अहिले हामीले भिजिट भिसा प्रकरणमा यो निष्पक्ष छानबिनको माग किन गर्नु पर्यो, आरोपित भएर पनि अझै पनि चाहिँ गृहमन्त्रीमा चाहिँ पदासीन हुनुहुन्छ गृहमन्त्री लेखक, उहाँको राजीनामा किन चाहियो, यही कुरामा अलिकति आफ्नो भनाइराख्दै यो अघि मैले भनेको दलतन्त्र के हो, नेतातन्त्र के हो, किन चाहियो नागरिक तन्त्र, यो विषयमा आफ्नो भनाइ राख्न नागरिक अभियन्ता प्रशान्त सिंहलाई म अनुरोध गर्दछु।
साथीहरू, यहाँ थोरै मान्छे मात्रै तपाईँले उपस्थित भएको अहिले देखिराख्नु भएको छ, तर खास संसारमा, विश्वमा र नेपालमा पनि कुनै पनि जब कुनै नयाँ सोचको र एउटा नयाँ तरिका, नयाँ ढङ्गको जब चाहिँ सुरुवात हुन्छ भने प्रायः चाहिँ सुरुमा थोरै मान्छेहरू मात्रै हुन्छन् त्यो कुरामा। अब नागरिक तन्त्र भने हामी यहाँ भनिराख्दाखेरि दिमागमा के प्रश्न उठ्छ भने नेपालको संविधान 72 सालको बनिसकेपछि, लोकतन्त्र आइसकेपछि पनि लोक भनेको त नागरिक हो नि त, अनि लोकतन्त्र आइसकेपछि खै यो नागरिक तन्त्र भनेको के कुरा गरे हो? कस्तो छ भने चाहिँ यो कुराको सवाल हामी सबै आफै पनि छातीमा हात राखेर एकचोटि सोच्यौँ भने त्यो बुझ्न सकिन्छ कि खास के लोकतन्त्र अथवा नागरिक तन्त्र नेपालमा आइ नै सकेको छ त? आएको छैन। नागरिकको केन्द्रीयता, नागरिकको सर्वोच्चता अहिले पनि स्थापित भएको छैन। जुन हाम्रो 72 सालको संविधान भयो त्यो अधिकांश राजनीतिक दलहरूले नेपालको त्यसलाई चाहिँ यो अन्तिम संविधान हो भने मानेकै छन्।
यो चाहिँ इन्टरमिडिएट लेभलको एउटा संविधान हो र भोलि चाहिँ हामी समाजवादी क्रान्ति गरौँला, त्यो क्रान्ति गरौँला, यो क्रान्ति गरौँला, यो त अहिले बिचको संविधान मात्रै हो। भनेपछि अहिले त समय मात्रै काट्ने हो। त्यो तरिकाले अहिले चाहिँ देशको परिस्थिति भएको हुनाले नागरिक तन्त्र, नागरिकको केन्द्रीयता, नागरिकको सर्वोच्चता र यो संविधानको आशय, संविधानमा लेखेका शब्दहरू पनि तपाईँ राम्रो ढङ्गले चाहिँ अहिले चाहिँ जुन तरिकाको कार्यान्वयन हुनुपर्ने हो त्यो कार्यान्वयन नहुँदाखेरि नेपालमा अहिले पनि विभेदकै कुरा गर्ने हो भने चाहिँ संविधान चाहिँ क्रान्तिकारी संविधान थियो। विभेद चाहिँ सिद्धिनुपर्ने हो र एटलिस्ट सिद्ध्याउने चाहिँ प्रयास हुनुपर्ने हो, तर त्यो विभेद सिद्धिएको छैन। र सँगसँगै चाहिँ व्यथिति र भ्रष्टाचारको त के कुरा गर्नु, झनै पहिला पहिला हामीले डर के लाग्थ्यो नेपालमा कि राजनीतिमा चाहिँ अपराधीकरण हुँदै गयो, राजनीतिमा अपराधी मान्छेहरू आउन थाले। अब त कस्तो भइहाल्यो भने अपराधीहरू नै राजनीतिमा आउन थाले र अपराधीहरूले नै पोलिटिकल पार्टी बनाउन थाले, दल बनाउन थाले। सो अब कस्तो भइहाल्यो भने राजनीतिको अपराधीकरण होइन, अपराधिक गतिविधिहरूको राजनीतिकरण हुन थाल्यो। जो जति ठुलो अपराधी छ त्यसले चाहिँ अब म पोलिटिकल पार्टी बनाएर सबैलाई ठ्याक्क लगाउँला भन्ने सोच्न थाल्यो। त्यस्तो अवस्थामा चाहिँ आजको दिनमा पुरै संसारले पनि नेपाललाई चाहिँ अहिले पनि लोकतन्त्र मानिसकेको अवस्था छैन। हामीलाई त लाग्छ यहाँ लोकतन्त्र आइसक्यो, सङ्घीय व्यवस्था छ, संसदीय व्यवस्था छ, हैन, हाम्रो चाहिँ के अरे फेडरलिजम छ, गणतन्त्र आइसक्यो, योभन्दा उच्चतम व्यवस्था के हुन सक्छ? र संसारमा इकोनोमिक इन्टेलिजेन्स युनिटले संसारमा जुन जति पनि सङ्घ संस्थाहरू छन् जसले चाहिँ डेमोक्रेसीलाई पनि ग्रेडिङ गर्छ, उसले नेपालको डेमोक्रेसीलाई लोकतन्त्र मानेको छैन। यसलाई पार्टली फ्री भन्ने कति ठाउँमा भनिन्छ भने कति ठाउँमा यसलाई हाइब्रिड सिस्टम भनिन्छ, तर यसलाई अहिलेसम्म लोकतन्त्र संसारले पनि मानिसकेको अवस्था छैन। त्यो खास कुरा के छ भने नागरिकको सर्वोच्चता, नागरिकको केन्द्रीयता नेपालको राजनीतिक परिपाटीमा, नेपालको राजनीतिक व्यवहारमा, व्यवस्थामा कतै पनि देखिँदैन। एउटा आजको जस्तो कार्यक्रम गर्नलाई पनि हुन त अहिले हामी साना मान्छे छौँ, हामीले चाहिँ सहयोग पनि पाएको छ प्रशासनको, तर खासै भन्ने हो भने नेपाल जस्तो 3 करोडको देशमा त नागरिकहरू उभ्नलाई त र नागरिकहरूले आफ्नो प्रोटेस्ट गर्नलाई त 3 गुणे जस्तो अथवा ठुलो एउटा व्यवस्थै बनाउनु पर्ने हो नि त। नो पार्किङ, तपाईँ जतै जतै प्रभावशाली व्यक्तित्व, कुनै क्रान्तिकारी व्यक्तित्व नेपालमा राजनीतिमा आउन चाह्यो भने उसले के गर्छ? कुनै पनि पार्टीमा जानु पर्न सक्दैन, उसलाई आफ्नै पार्टी खोल्नुपर्ने बाध्यता छ। आज हामी मध्ये पनि कोही मान्छे नेपालमा राजनीतिमा आउन चाहन्छ भने कि त बुद्धम शरणम गच्छामी भने जस्तै नेताको शरणम गच्छामीमा हामी जानुपर्ने हुन्छ, नभए तपाईँले चाहिँ एउटा नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता छ। संसारभरिमा कस्तो छ भने राजनीतिक दलहरू कस्ता छन् भने त्यो दलको जुनसुकै पनि विचार छ, त्यो विचारसँग मिल्ने विचार यदि तपाईँको छ भने त्यहाँ सहज ढङ्गले गएर तपाईँले चाहिँ आफ्नो त्यो पार्टीको सदस्यता लिन सक्नुहुन्छ र धमाधम त्यही पार्टीमा चुनाव लडेर त्यो पार्टीकै माध्यमबाट तपाईँ देशको प्रधानमन्त्री, मन्त्री, ठुला ठुला पदमा जान सक्नुहुन्छ। तर यहाँ चाहिँ कस्तो छ भने पार्टी भने चाहिँ त्यो दलको नेताहरूले के भन्छ भने हामीले चाहिँ यहाँ निवेश गरेका छौँ, यहाँ हामीले इन्भेस्टमेन्ट गरेका छौँ, यो प्राइभेट लिमिटेड कम्पनी हो, जसले इन्भेस्टमेन्ट गर्यो हो त्यसले पो पाउने हो। यस्तो पनि नागरिक कहीँ पनि राजनीतिक दल हुन्छ त? त्यो त राजनीतिक दल हुँदै भएन, त्यो प्राइभेट लिमिटेड कम्पनी भइहाल्यो। अहिले कुनै दलमा तपाईँ जानुहुन्छ भने नेताले पहिला कार्यकर्तालाई छान्छ, नेताले पहिला भोटरलाई छान्छ। लोकतन्त्रको मान्यता के हो भने भोटरले, कार्यकर्ताले नेतालाई छान्ने हो के। यहाँ त नेताले पहिला के हेर्छ भने मेरो कदभन्दा ठुलो कद यो हो कि मलाई भोलि विस्थापित गर्न सक्छ कि, तपाईँले पार्टीमा आउनै दिँदैन। प्रथम कदाचित तपाईँ त्यो पार्टीमा आइहाल्नुभयो भने त्यो पार्टीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले कुनै छैन। हाम्रो आर्थिक नीतिमा नागरिकको कतै केही छैन, यति कर लिया छ, यति कस्टम लिया छ, यति समस्याहरू लिया छ, तर त्यो घटाउनु पर्छ। यहाँ चाहिँ यत्रो ठुलो हाम्रो सरकारको चाहिँ साइज छ, त्यो साइजलाई छोट्याउनु पर्छ भने आजसम्म कहिले पार्लियामेन्टमा डिस्कसन सुन्नु भएको छ, संसदमा डिस्कसन भइरहेको छ? यत्रो ठुलो सरकार किन चाहिन्छ? तीन तीन लेभलको सरकार किन चाहिन्छ? हजारौँ हजार सांसदहरू किन चाहिन्छ? हैन, कुनै देशमा अहिले हाम्रो म मधेसबाट आउँछु, त्यहाँ मधेसमा चाहिँ हाम्रो पुरै मधेस प्रदेशको जनसङ्ख्या छ 62 लाख। त्यहाँको छेउ एउटा भारतमा एउटा चाहिँ पूर्वी चम्पारण भन्ने एउटा जिल्ला छ, त्यो जिल्लाको जनसङ्ख्या पनि फेरि 62 लाखै हो। त्यो पूर्वी चम्पारणमा एकजना सांसद छ, हैन, र हाम्रो मधेसमा चाहिँ 32वटा सांसद छ। उसको एउटा सांसद हुँदाखेरि हाम्रो 32वटा सांसद छ।
कि त भारतभन्दा चाहिँ हामीहरूको गभर्नेन्स धेरै हाई हुनुपर्ने, हाम्रो धेरै राम्रो सिस्टम हो ल 32वटा सांसदलाई पनि हामी खाना खाजा उपलब्ध गराउँथ्यौँ। तर आजसम्म तपाईँले कुरा सुनिराख्नु भएको छ कि यो सङ्ख्याहरू घटाउनुपर्छ, सरकारको सङ्ख्यालाई 50%मा ल्याउनुपर्छ, आर्मी पुलिसलाई पनि घटाउनुपर्छ कि होइन, त्यो केही पनि छैन। बरु कर कसरी बढाउनुपर्छ, प्रत्येक बेला हाम्रो जुन बेला चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो अर्थमन्त्रीले चाहिँ कुनै पनि अर्थमन्त्री नेपालमा आउँदाखेरि सबभन्दा पहिला उसको टेन्सन के हुन्छ भने नयाँ करहरू कसरी ल्याउने र भएको करहरूलाई कसरी बढाउने। कर घटाउनुतिर सोच्नुपर्छ नि तपाईँलाई त, तर कर बढाउनतिर सोचिरहेको हुन्छ, जबकि करको मारमा हामी सबैजना परेको हामीलाई थाहा छ। त्यसले गर्दा अर्थव्यवस्था होस्, भू राजनीति होस्, दलको भित्र होस् अथवा राज्यको कुनै संरचनामा तपाईँ जाँदाखेरि नागरिकको केन्द्रीयता र नागरिकको सर्वोच्चता कतै पनि देखिँदैन। तर भन्नलाई हाम्रो संविधानले के भन्छ भने यो लोकतान्त्रिक मुलुक हो, यहाँ त नागरिक सबभन्दा माथि हो, तर नागरिक सबभन्दा माथि छैन। त्यो भएको हुनाले त्यो लोकतन्त्रलाई फेरि एउटा बिताउनलाई यो जुन कागजी लोकतन्त्र छ हाम्रो, जुन आलङ्कारिक लोकतन्त्र बन्न गएको छ, त्यसलाई रियल लोकतन्त्र बनाउनलाई नागरिकहरू एकचोटि फेरि उठ्नुपर्छ र त्यसलाई चाहिँ रिबुट गर्नुपर्छ र आवश्यक पऱ्यो भने फर्म्याट पनि गर्नुपर्छ। त्यही कुरा नै लोकतन्त्रलाई फर्म्याट गर्ने, लोकतन्त्रलाई रिबुट गर्ने जुन प्रक्रिया हो त्यसलाई हामी नागरिक तन्त्र भनिरहेछौँ र त्यसमा हामी नागरिकहरूको धेरै ठुलो आवश्यकता छ हामी अगाडि आउनु। त्यहीलाई नागरिक तन्त्र भनेर आज चाहिँ हामी सोच परिवर्तन ठोस गरौँ। परिवर्तन त धेरैले भनिरहेछ नेपालमा परिवर्तन हुनुपर्छ, अनि त्यो परिवर्तन के को लागि हो? हामीले के भनिरहेछौँ भने सोच परिवर्तन ठोस गरौँ र नागरिक तन्त्रको ठोस गरौँ। के यो चाहिँ झुठा र कागजी लोकतन्त्र र आलङ्कारिक लोकतन्त्रबाट नेपाललाई साँचो लोकतन्त्र बनाऊ, त्यसको लागि के के गर्नुपर्छ त्यो गरौँ, हतार नगरौँ, मजाले यो काम गरौँ। हाम्रै देशको समस्या हो, हामी आफै मिलेर समाधान गर्ने हो। त्यो सोचले यो नागरिक तन्त्र आएको हुनाले यो लोकतन्त्र विरोधी होइन। लोकतन्त्रलाई अझै मजबुत र बलियो र यसले चाहिँ डेलिभर गरेन भने जुन अहिले नेपालमा अधिकांश नागरिकहरूको चिन्ता छ, यसलाई डेलिभर गर्न बनाउनुपर्छ भन्ने सोचले गर्दा यो नागरिक तन्त्र आएको हो। यति भन्दै म आफ्नो कुरा यति राख्छु, अरू साथीहरूले पनि केही कुराहरू पक्कै पनि थप्नुहुन्छ। धन्यवाद।
नागरिक अभियन्ता प्रशान्त सिंहलाई धेरै धेरै धन्यवाद। साँच्चै पनि हामीले सामन्ती राज्य व्यवस्था फालेर जुन अहिले लोकतान्त्रिक गणतन्त्र कति लामो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भनेका छौँ, यो हामीले सोचेको जस्तो फर्मेटमा, हामीले सोचेको जस्तो सिस्टममा आएन, आउन सकेन। यसो हुनुमा दलतन्त्र, नेतातन्त्र, नेताहरूको सिन्डिकेट यही नै काफी छ। दूरदृष्टि भएन, योग्य नेतृत्व भएन, जसको कारण चाहिँ आज यो लोकतन्त्र धराशयी अवस्थामा छ। त्यसो भएको हुनाले साँच्चै पनि अब हामीले यहाँ न राजतन्त्र, न नेतातन्त्र, न दलतन्त्र, यहाँ मात्र लोकतन्त्रमा नागरिक केन्द्रमा हुन्छ यो नागरिक तन्त्र। अब नागरिक तन्त्रको हामीले उद्घोष गर्न यहाँ उपस्थित भएका छौँ। उहाँले समग्रमा गम्भीर खालको विषयहरू राख्नुभयो। साना साना कुराहरूमा उहाँले चाहिँ यो देशको समस्याहरूलाई उजागर गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिन र एकबद्धताको लागि म नेसपा नयाँ शक्तिका प्रवक्ता अनि कानुन व्यवसायी अधिवक्ता पनि हुनुहुन्छ कृष्ण शर्माज्यूलाई म अनुरोध गर्छु।